चाहिँ बिहाको लागि तामाङ स्टाइलमा डेकोरेसन हुँदैछ गाडीको लागि। यो चाहिँ आजको लागि बेहुलाको लागि गाडी बिहाको सानोबडे हल्का। डिजाइन चाहिँ यस्तो छ। फ्युचरको नेताले चाहिँ के हजुरको ह्यान्डसम, तर नानीको बाउ भएर। म पो छाता बनाउनु होला।
रिबन काट्नुको अगाडि डिमान्ड पुरा हुन्छ।
ल ल ल ल दिदी अब।
कसले काट्छ? ज्वाइँले काट्छ होला।
भयो भयो। ल ल, दुईजनाले दुईजना। ल ल ल।
ज्वाइँले रिबन काट्छ ल पहिला, होइन?
दुईजना। ल ताली।
टिका लगाएर यो माला लगाइदिनु। अनि त्यो माला पनि लगाइदिइहाल्नु ल।
यसै नै यो मिलाइ।
टिपिकल
ढुक्क भयो नि हौ।
चस्माहरू हुन्छ नि।
हो नि।
बिहामा चाहिँ अङ्कित पनि थियो भन्ने हुनु पऱ्यो नि त। आउँछ नि ऊ पनि अब ब्लगमा, अन्त त्यसै हुन्छ केटाहरू। यो चाहिँ ढोकभेट कार्यक्रम हुँदैछ।
यता यता भन्नु। शारदा भाउजू, आउनु। ए दाजु।
बिहामा चाहिँ माछा चाहिँ हुनु पर्यो यसरी। दामी। सम्धि ढोक्ने। हात देखाउनु।
पहिला कतापट्टि? पहिला यताबाट, पहिला यताबाट। तपाईँहरूले उता भित्र छिराइदिनु, नहेरिकन। माइक छिराइदिनुहोस्।
उल्टा पर्छ। सम्झिनी एक साइड हो त, तपाईँहरूले लिएको चारतिर उता।
यहाँ चाहिँ सम्धि हो, सम्धिको ढोकाइ।
आजदेखि चाहिँ सम्झी।
त्यही ल्याउँदा हुन्छ, त्यही राख राख्नु।
अब म भिडियो गर्दै जान्छु। आम्मामा। यस्तो हुनु पऱ्यो नि त बेहुली चाहिँ खुसी खुसी के पल। भगवती आउने भन्ने हो, यता हेर्न हौ। नेक्स्ट इयर हो, नेक्स्ट इयर हो भन्ने, अहिले तेरो हो भन्ने। यो केटाहरूको त टाइम अझै डल्लै छ, यसको चाहिँ भरोसा छैन। मेन चाहिँ यसको चाहिँ नेक्स्ट इयर चाहिँ पक्का भाइ डल्लै छ।
मामाको नि छ। ल बाई बाई। म त बोकिदिन्छु, म त बोकिदिन्छु।
गाडीसम्म हेरेर जाँदा भयो नि गाडीसम्म चाहिँ।